Hey guys, welcome back to my another YouTube vlog, Bharat Hangkhupsa Vlogs सबैजनालाई स्वागत छ। एन्ड आजको स्पेसली भ्लग चाहिँ रोशन भाइसँगको चाहिँ छ। र रोशन भाइ चाहिँ मेरो एकदमै चाइल्डहुड फ्रेन्ड पनि भनौँ, एउटा मेरो गाउँकै भाइ पनि हो। र एज अ फ्रेन्ड हामीले चाहिँ धेरै टाइमहरू स्पेन्ड गरेको छौँ। एन्ड अब रिसेन्टली चाहिँ बाहिर जाँदैछ। एन्ड सो बिफोर भिसा आउनुभन्दा अगाडि र आफ्टर भिसा आइसकेपछिको भिडियोहरू मैले चाहिँ क्याप्चर गरेको छु। सो फर the memory मैले यो भ्लगमा देखाउन खोजेको छु। एन्ड I guess तपाईँहरूले चाहिँ यो मेरो भ्लग मार्फत चाहिँ सबै हाम्रो क्लिपहरू चाहिँ इन्जोय गर्नुहुन्छ। एन्ड यदि नयाँ हुनुहुन्छ भने चाहिँ please don't forget to subscribe Bharat Hangkhupsa Vlogs and do enjoy है त यो मेरो vlog till the end. Okay, भाइसँग चाहिँ लास्ट कफी बिफोर जापान भइरहेछ यहाँनिर चाहिँ। भाइको आफ्टर अ विक उसको भिसा लन्च हुँदैछ, लन्च भन्दा नि आउँदैछ। र एकदमै के छ, कन्फ्युजिङ पनि छैन भाइ?
एकदम कन्फ्युजन छ नि।
कन्फ्युजिङ चाहिँ कुन टाइपको कन्फ्युजिङ छ?
अब के भनौँ, त्यस्तै टाइपको कन्फ्युजन, स्पिचलेस।
स्पिचलेस वाला कन्फ्युजिङ छ। यति बेला भाइको लाइफमा अलिकति ट्रेजेडी भइरहेछ, त्यही भएर ऊ अलिकति सोच्नै सकेको छैन। ओके, एनिवे अब यो चाहिँ हाम्रो मेबी लास्ट कफी हुनसक्छ भाइसँग चाहिँ। र आज हामी प्राचीन हबमा चाहिँ टाइम लिएर चाहिँ बसिरहेको छौँ। सम डायरिजहरू लिएर इम्पोर्टेन्ट टकहरू पनि भइरहेछ, कन्भर्सेसनहरू पनि। अनि सो फर the memories यो भिडियो चाहिँ मैले बनाइरहेको छु, होइन भाइ? ल के भन्छ त हाम्रो केटाहरूलाई सर्ट म्यासेज
के भनौँ अब, do well, अब भविष्यमा राम्रो गर्ने केटा हो,
होइन?
पछि पछि अब भेट्नुपर्छ।
म चाहिँ जाँदैछु भन न।
म चाहिँ अब
भाइ चाहिँ जाँदैछ नेपालमा अलिकति भाइले।
यो भिडियो चाहिँ म गएपछि पोस्ट गर्नु है।
ल
5-6 वर्षको अन्तरालमा के चाहिँ गरिएन, नगरेको कुरा चाहिँ के छ त्यो चाहिँ भनिदिनु त।
त्यही त। ल भाइले साँच्चै भन्नुपर्दा एकदमै स्ट्रगल गरेको छ। एन्ड मेरो आँखाकै अगाडि भाइ चाहिँ अब यो साथी पनि हो, भाइ पनि हो, हामी एकअर्काको नजिकै हुन्छौँ। सो के गरिरहेछ, कसले के गरिरहेछ अलरेडी हाम्रो चाहिँ नोटिसमा हुन्छ नि त, आफूसँग नजिक भएको कुरा। त्यस्तै भाइले चाहिँ धेरै कुरा ट्राई गरेको छ। एन्ड अब उसको अलिकति कन्फ्युजिङ छ यो जापानको पनि होइन। बट एनिवे यति बेला नै wish him for the best of luck for his future. र यो के अरे 3-4 दिनमा चाहिँ उसको रिजल्ट पोजिटिभ आओस् भन्ने एकदमै बेस्ट विसेस छ मेरो तर्फबाट। भाइको कान्छा भाइ छ, उसको लागि पनि भाइले एकदमै स्ट्रगल गरेको मलाई याद छ। जेठा छोरा भएर एकदमै खतरा भाइले गरेको हो त्यो। जस त्यतिको जुन भाइले गर्यो आफ्नो भाइको लागि जुन डिसिजन लियो नि त, त्यो चाहिँ अब म चाहिँ अलिकति कान्छो छोरा भएर नै होला, त्यतिको त्यो डिसिजनहरू लिने त्यो त एकदमै फ्यामिलीसँग जोडेको कुरा थियो नि त होइन। फ्यामिलीको एउटा फाइनेन्सियल स्ट्याटससँगै जोडेको कुरा थियो। त्यस्तोमा पनि तिमीले ग्रेट मुभै लिएको हो क्या। त्यो चाहिँ मैले आफै पनि सम्झिन्छु है।
Do or die.
अब कसरी उसले अब मनायो आफ्नो बाबुआमालाई होइन, अब कसरी के गर्यो त्यो चाहिँ भाइले मनायो, घर मनाएर कान्छा भाइलाई पनि पठायो। आफ्टर that चाहिँ तिमीले त्यसपछि चाहिँ भाइले जे होस् आफ्नो लागि पनि सोच्न थाल्यो।
आफ्नो लागि फोकस हुन थालेँ। फोकस हुँदा अब वेहरू धेरै थियो, अब यो वेमा गइयो, अब यो कस्तो हुने हो, अनसर्टेन छ फ्युचर, तर पनि जाने हो, त्यही हो।
ल बिफोर जापान चाहिँ भाइले कफी चाहिँ खुवाएरै गयो है। ओके ल यो चाहिँ हाम्रो इन्ड गरिदिउँ भाइ यो भिडियोलाई। गइसकेपछि म पोस्ट गर्छु, भाइले सम्झिन्छ ल।
Welcome to Bharat Hangkhupsa vlog.
यस। अनि अरू अनि त्यसपछि भाइ चाहिँ स्पेसल गेस्ट र हाम्रो भ्लगको चाहिँ मेन आकर्षण होइन। र आज चाहिँ मेरो भ्लगको स्टार्ट चाहिँ भाइको फेयरवेल रहेको छ। अब भाइ चाहिँ एब्रोड जाँदैछ। सो एकछिन हामी गेट टुगेदर गर्छौँ यहाँ साथीहरूसँग, त्यही क्लिपहरू चाहिँ यसो मेमोरिजको लागि चाहिँ हामी क्याप्चर गर्छौँ है त ल। र हामी चाहिँ अलिकति प्लेस चेन्ज गर्दैछौँ है त ल। एराउन्ड 10-12 जना भाइहरू हुन्छ जस्तो छ केटाहरू। ल भाइले चाहिँ धमाधम यहाँ बस्ने ठाउँ मिलाइदिँदैछ होइन। हाम्रो भाइ चाहिँ अल टाइम फेभरेट प्राचीन हबको सन्देश भाइ पनि आइसक्नुभयो। ल भाइलाई welcome, धरानबाट दाइलाई बिदाई गर्न आएको। यसो छन् सबैजना यहाँनिर। हामीलाई अलिकति स्पेस चाहिन्छ, त्यही भएर अलिकति यहाँनिर स्पेस भएको ठाउँमा बसिरहेको छौँ है त। राम्रो छ ठाउँ, यहाँ चरा पनि छ माथि चाहिँ। This is our happy place. आज यो लेखेको भरि सबै भाइले आज रोशन भाइले हामीलाई चखाएर पठाउँछ है। भाइले आज हाम्रो गधाको जुनी पार गराउँछ जस्तो छ। खाएको नआएको चिजहरू केटा मगाउनु पर्यो सबले। हो यार। छेउमा गौतम बुद्ध पनि छ।
तँ चाहिँ के भएको है मरमा जान छोडेर यहाँ आएछ पार्टी गर्नु। सन्देश भाइको आगमनले एकदमै यो हाम्रो प्रोग्रामलाई अझ विशेष बनाइदिएको छ। भोलि चाहिँ झन् भाइलाई अब अलिक छिटो इन्फर्म भएको भए स्ट्राइकरमा म जसो तसो हालिदिन्थेँ, ठिकै छ, तर पनि भाइलाई मेन सपोर्टरमा मैले राखेँ नाम।
हाम्रो केटा
ल सन्देश भाइ चाहिँ अब अपकमिङ फ्युचर ब्रिटिस आर्मी पनि हो,
झन्डा बनाउने बेला भयो क्या।
मम्मीसँग बाजेर आएको
अहिले कम्युनिटी गर्ने इन्टेक 25 26को।
सो भाइलाई बेस्ट अफ लक। यो फेरि हिरो यहाँको आमामा, उसको एटिट्युड फोन पक्र्ने। उहाँ चाहिँ हाम्रो नवीन बास्कोटा।
उयो मिक्स गरेर गर न।
र अलवेज फेभरेट मेरो चाहिँ कोल्ड कफी। म चाहिँ अलिक अगाडि आएको थिएँ यहाँनिर, त्यही भएर यहाँ केटा हेर्दैछ। हाम्रो रोशन भाइले मुरै साधेको हेर्दैछ अरे त्यहाँनिर।
सैनिक मोडै ठिक छ।
सैनिक मोड जस्तो चटपटे 6 प्लेट मगाइदियो, केटा डुम्बा बस्छ। फेरि रोशन भाइको ट्याक्क अब आज चाहिँ हिजो भिसा लागेको, अब छिटै जाँदैछ ऊ चाहिँ जापान। यहाँ अर्को पनि फेरि पार्टीको लागि चाहिँ हामीले सङ्केत पाइसकेका छौँ। र यहाँ चाहिँ हाम्रो बाफ्रे को छ, रविन्द्र टुडू भाइको पनि भिसा लागेको छ जापानको लागि। ओके, यसको यो पनि हाम्रो लागि पार्टी पेन्डिङै हुने भयो है। ओके ल भाइलाई कङ्ग्रेचुलेसन एन्ड यही भिडियो मार्फत चाहिँ हामी बधाई दिन चाहन्छौँ। बधाई दिएर के भन्छ जस्तो भाइलाई?
धेरै धेरै खुसी छ हामीलाई, खुसी लागिरहेछ कि होइन। बल्ल बल्ल
बल्ल बल्ल के भात धेरै खाने मान्छे गयो, भात धेरै खाने मान्छे गयो।
भाइको भिजा लागेछ, बल्ल बल्ल भिजा लागेछ। जे होस् अब कारखानाबाट एकजना पनौती थियो, काटिने हो।
ल
भनेको फिस छ, पोर्क छ अनि
चिकन। भाइलाई चाहिँ अलिकति भाइको आज जस मेन गेस्ट भनेको मेन गेस्टै हुन्छ। चस्मा सस्मा लाएर हाम्रो मुर्गा बसिरहेको छ अरे क्या।
बरु गोस्तामा भन्नु होला।
त्यस्तो चाहिँ होइन, फेरि हाम्रो मेन गेस्ट नै हो यार।
ल चढ्ने भयो।
र सबैले खानेकुरा चाहिँ मगाएर यहाँनिर बसिरहेछ, कति बेला आउँछ भनेर चाहिँ।
मैले चाहिँ खाइसकेँ भन्नु ड्रिङ्क मात्रै
मैले चाहिँ ड्रिङ्क्स अघि खाइसकेँ, यति भयो मलाई चाहिँ इनफ भयो, म अब केही खाँदिनँ।
केही खाँदैन यसले, अब यतिकै हेर्दै भएर
पढ पढ पढ, यसलाई पुरा निन्दा लागिसकेको छ, पढ्नु नजानेर के लेखेको छ लेखेको छ।
यसको बियरमै खाएको छ है।
त्यही त कन्फ्युज भइसक्यो क्या म।
बियरको फोटो हेर्दैछ मलाई, बियर मगाइदिनु।
ए बियरको ए फोटो हेरेर मगाउन आँटेछ।
होइन यार, यो फोटो हेर्नु क्या।
एउटै फोटो छैन मलाई, राम्रो फोटो भन्दैछ रोशन भाइले त। भाइको चाहिँ स्पेसल गोजीमा स्पेसल चक्लेट पनि रहेछ। सो ओके वा, जापानमा यस्तो खाने भनेर भाइले प्र्याक्टिस गर्दैछ नेपालमै। केही छ thank you so much भन्नु छ?
Thank you so much.
यो लभ भनेपछि अर्कै के हो?
ल ल हाम्रो भाइले चाहिँ एकदमै पेट्रोलहरू लिएर आइसक्नुभयो। Anything to say?
Gorkha.
Okay ल गोर्खा चाहिँ यहाँ हाम्रो खेलाडीहरू पनि यहाँ छ भोलिको टुर्नामेन्टलाई। बास यो हो नि त खै भाइले यो नमिठो भयो भने भाइले मिठो गरी खाँदैछ जस्तो लागिरहेछ मलाई।
यार ल भने फेरि हेर न त्यहाँ फिल हेर न खाँदा पनि
केही स्पेसल चाहिँ छ क्या यसमा?
लभको पावर हो क्या त यो,
फिलमा खाँदैछ फेरि खानु पनि हो।
लभको पावर भाइले कता होइन नि।
हार्ट एट्याक झन्डै आइलाग्यो हार्ट एट्याकै झन्डै बियर जाँदाखेरि क्या।
को यो पनि खाने हो? है त पनि खाने हो?
म थोरै मात्र खान्छु।
बा यसलाई भोलि सेटबाट आउट गर्नुपर्छ है। ओके ल आइस लाटे हाम्रो सन्देश भाइको। आमामा भाइ ट्राई it, हाम्रो प्राचीन हबको ट्राई गरेर देऊ त एकचोटि कस्तो छ नि, फिडब्याक पनि दिनु पऱ्यो।
पुरै खेपेर खेले
भाइको फेरि एक्सट्रिम लेभलमा फ्यान फलोइङहरू छ कि, एकचोटि बिलसा भने फेरि भड्क्यो यहाँको क्लाइन्ट, दामी छ भने यहाँ हुत्तु तुत्तु आयो क्लाइन्टहरू। ल
बाबा,
बस ल म पनि पहिल्यै फ्रीमा खाँदा यस्तै भन्थेँ भाइ, जे पनि क्या पैसा नतिरेपछि चाहिँ जे पनि मिठो लाग्ने क्या। रोशन भाइलाई अलिक घाटा लाउने चाहिँ यही दुईजना जस्तो चाहिँ लागिरहेछ मलाई। ल हामी पनि चियर्स गर्छौँ। ल चियर्स, दामी मजा आउँछ भने नि चियर्स गर्नु फ्रीमा। ल भाइले चाहिँ अलिकति साथीको जाने दिन भनेर अलिकति सर्भ गरिदिँदैछ। यस्तो गर्दा चाहिँ हाम्रो अलिकति प्राइस कम्ती हुन्छ भनेर हौ।
त्यहाँ हाइड गरेर अलिअलि
ल भाइलाई मेरो यो पनि अलिकति ट्राई गराएँ, ठिक छ? मेरो यो अलिकति हल्का रिफ्रेसिङ।
हल्का गाह्रो हुँदो रहेछ दाइको चाहिँ, दाइको अलिक डेन्जरै हुँदो रहेछ, खानुहुन्छ नि त दाइ त।
डेन्जरै नि दाइ त फेरि। ल चियर्स, ल have a safe journey मेरो भाइलाई, अनि धेरै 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 बधाई छ। भाइ चाहिँ आज ओभर देखिरहेछ कि, एउटा भाइ अस्ट्रेलिया, एउटा बुवा नेपाल, एउटै त हुन्छ बुवा त होइन। सरी यार, मलाई यो भ्लग हेर भने हो।
सबले हेर्छ मुला, हाम्रो बारे हेरेर
ला ओ my God, आज सब भाइको कर्तुत देखाउनु पर्यो त्यसो भए।
ल हाम्रो प्योर भेज चन्द्रबहादुर गुरुङ पनि आइसक्नुभयो।
ओइ त्यसले के खाइरहेको चन्द्रे?
ओइ केही जापानमा चाहिँ हाम्रो चन्द्रबहादुर गुरुङ पनि अब फ्युचरको क्यान्डिडेट्स हो। केही म्यासेज, ओइ केही म्यासेज जापानमा पठाउनु छ रोशन भाइ मार्फत?
जापानमा मेरो ब्लड लेटर जस्तो लिएर जानुपर्छ तिमीले।
बस
ब्लड लेटर ल,
दाले नरिवल पानी राखिरहेको
ब्लड लेटर। ल ल हाम्रो लक्ष्मण सर पनि आइसक्नुभयो।
जापानमा भाइको
ल
मेरो ब्लड लेटर फेरि सरोजको खुनबाट लेख्दैछु।
त्यो सुमन दाइ चाहिँ अटेन्ड
ओ यसले अल्कोहल के गर्ने, भोलि यसको चेक गराउने नगराउने भन है।
त्यसो नगर न
यो नखाइ त पौरै
ल
नमस्कार। अब फुल फुमेको भमरामा
ल आज चाहिँ
हरियो काँक्रो।
भाइ त्यो गेटमा एउटा मोटे मोटे मान्छे आउँछ कि, त्यसलाई गेटबाटै फर्काइदिनु।
बाउन्सर राखिदिनु।
ल
त्यो के निकाल्नु न फेरि खोइ त्यत्रो जम्मा
ल केक निकालौँ ल भाइलाई। ल बस ल थोरै भए पनि हामी भाइको अलिकति सेलिब्रेसन गर्न चाहन्छौँ। 500 इन्भेस्ट गरेर हामीले केही गर्नुपर्ने हुन्छ। यो चाहिँ सेयर बजार भन्दा नि डेन्जर हो।
15,000 निकाल्ने 500 इन्भेस्ट गरेर 15,000 निकाल्ने दौड भर त्यहाँ
तैँले कसरी चाल पाइयो 500 नै भनेर? धेरै पनि आउनु सक्छ।
450 त्यसो भए।
Have a sub journey. सुमनले spelling mistake गर्नुभयो
ल मेरो भाइ चाहिँ यहाँ प्राचीन हबको एकदमै बबाल क्यामराम्यान।
क्यामेराम्यानको क्यामेरा खिच्यो अब सक्यो त अनि क्यामेराम्यानै क्यामेरा खिच्यो।
क्यामेरा खिचिदिने
ल अब
ल भाइ तिम्रो काम सक्यो अझ।
झापा खाने भयो त।
ल भाइले चाहिँ अब बबाल बबाल यहाँ फोटोहरू खिचिँदैछ। सबैजना रेडी हुनु होला।
सिका तामाङसँग मित लगाइदिनुपर्छ कि यसको।
भाइ
सिरियल आशिका तामाङको बिग फ्यान हो यो फेरि। अब यहाँ छुट्टिएन कि को जापान जानु आँटेको भनेर भाइलाई यो हेलमेट लगाइदिनुपर्छ।
अनि रेस्ट नगर्नु भाइ, मर्छ त हाम्रो त।
जापानमा चाहिँ यस्तै हेलमेट लाउँछ नि।
वान अफ the गाना पनि चेन्ज गर्नु, जापान टोकियो हो त गाना।
भाइ जापान टोकियो त्यो गीत लगाइदेऊ न।
खेलाडी सब बियर खाँदैछ भोलिको लागि।
ल हाम्रो केक कटिङ सेसन सुरु हुँदैछ।
भाइले बोक्यो भने बाल्नु पर्ने त्यहाँ उठ्छ क्या।
ल
स्टार्ट।
ल बधाई छ, बधाई छ, ह्याप्पी सेफ जर्नी जर्नी।
गर्ने
राम्रोसँग पढ्नु होइन।
हरियो काँक्रो करेम करेम।
ल भर्खरै हामीले केक हामीले यहाँ इन्भाइरोमेन्ट मिलाइसकेको छौँ।
ल रोशन भाइको राजहरू राजै राख्दै हामीले उसलाई जापान पठायौँ होइन।
रोशन भाइलाई हामीले अब सेक्रीमा पठाउँदैछौँ। ल भाइ बोलाइ केही छ, केही भन्नु छ?
नरुवा रुनु चाहिँ होइन,
रुन्छ नरुवा।
भावुक हुन्छ अहिले
भावुक नभए।
भाइले जानुको पीडा भन्दा यहाँ केटाले बिल उठायो भने चाहिँ रुन्छ जस्तो लाग्यो मलाई। हिमालले मुला 15,000 कटाइछ भने चाहिँ भाइ फेरि आज रुन्छ।
यो फुक्नु पर्ने हो मैले।
फुक्नु पर्दैन, हुन्छ त, त्यतिकै नफुक्दा नि हुन्छ। ए यस्तो हो, भाइले गोजीमा बोकेको छ अनि बाँकी चाहिँ सन्देशलाई दिएको छ क्या, फिक्स क्या, ट्याक्टिक्स क्या।
क्यालकुलेटर निकाल भाइ।
जाने बेलामा त तिमीहरूले मेरो पो तिर्नु पर्ने त, भाइले त कमाएर आएपछि पो खुवाउँछ त।
वा
यतिको चाहिँ हुनुपर्छ नि त।
अझ यसले बोकेर ल्याएको छ त्यही भएर। ल
तर्फबाट दाइकोबाट अरे फेरि त्यता खाने थियो।
मेरो तर्फबाट त म कन्ट्रिब्युट गरिदिइहाल्छु नि।
ल भोलि मजा टुर्नामेन्टमा
एसएल फर्निचरबाट
सेतो मच्चा
चस्मा लाउ न।
चस्मा।
जोन दाइ फ्रम के अरे?
यहाँनिर चाहिँ हाम्रो दुईजना जिमरहरू भयो। यो पनि ओभर ह्यान्डसम देख्दो रहेछ जिम गरेर त ज्यान अलिकति।
फेरि हात आयो नगर न जान।
ल पछाडि चाहिँ मेरो बबाल भाइले फोटो खिचिदिँदैछ है।
ए तेरो भ्लग खालि
भाइको यहाँ पोज।
हाम्रो सेकेन्ड म्यानेजर हो
तपाईँहरूले हाम्रो भाइले चाहिँ यस्तो केही फोटो खिच्नु छ भने चाहिँ बोलाउँदा हुन्छ है।
भिडियो क्यामेरा
ल सम्झनाको लागि भने हामीले अलिकति फोटो सेसनको लागि चाहिँ यहाँनिर निस्किँदैछौँ। एनिवे यो चाहिँ हाम्रो रोशन भाइसँग अब बिफोर लिभिङ नेपाल यो फोटो सेसन हुनसक्छ। अब कहाँनिर खिच्ने भने चाहिँ हामी यहाँनिर लोकेसन खोज्दैछौँ। लोकेसन चाहिँ फेरि जहाँ पनि दामी छ, तर वान अफ the best चाहिँ खोज्दैछौँ है त। भाइ बसिसक्यो है।
हुन्छ सबैजना उभियो नि त।
ल ल ल ल रेडी। सरोज निस्किन्छ नि, सरोजको टाउको निस्किन्छ नि माथि। ल हामीले फोटो सेसन पनि खिचिसक्यो र मेरो भाइ चाहिँ यहाँ चाहिँ छ।
सानोमा पढेन नि थाहा छैन क्या म्याग्दै लगिस् त भाइ।
भाइ रुनु खोज्दैछ, केही छैन।
क्यान्डिडेट त्यतिकै बजिरहेको छ, निभाउनु पर्ने हुन्छ तपाईँले।
ए हुन्छ, it's okay यार भाइ, भाइले एकदम केयर गर्छ यार हामीलाई। ल केक चाहिँ अझै पनि यतिकै छ।
एउटा अमेरिकन
एउटा गोर्खा भाइ, गोर्खा
मलाई भरतको घरको नरिवल पानी हल्का पनि नहाल्दै लेमनको जरुरत
यहाँ नवीन भास्करले चाहिँ केही कुरा भन्नु खोज्दैछ।
भाइको
नहाल न तिमी, म आएर पढाउँछु।
के हो भाइ, भाइ भन यहाँ मलाई, के भयो?
के चाहियो?
सुजन सुजन गुरुङ, सुदीप गुरुङ
हुक्का
म चाहिँ सन्देश गुरुङ।
के हो यो त? रक्सी मगाउँछ क्या हो?
लङ्गो
ल लक्ष्मणले यार लुकेर रक्सी मगाउँछ क्या हो? म त टेन्सन लाग्यो यार।
त्यो त बरु स्प्राइट खाए जस्तो हुन्छ कि।
नगनाउने खालको रे, घरमा थाहा नपाउने खालको।
पुरा कडा हुन्छ,
वाह हल्का मात्र अरे। के रे है सरोज? के रे सरोज? के रे?
ग्लास
अझै एउटा ग्लास एकतिर दुईटा बियर खाने, दुईतिर यस्तो दुईटा हातले खाने रे बियर मुला।
भाइ। त्यो एउटा अमेरिकन त्यो क्यान्सल गरेर चाहिँ त्यो उसले भनेको ल,
त उसले भनेको
यसलाई छोडिदियो उसले भनेको त्यो लङ्गो
बा यहाँ के काटिसकेको छ केही थाहा छैन। ए वाह
भाइ। तिमी यतै बस न, यतै बस, रोसनसँग बस न, सजिलो हुन्छ क्या
दुईजना।
म लगाइदिन्छु ल।
ल, साथीहरूसँग बस।
बा यो फेरि केक भनेपछि फेभरेट लगाइदिन्छु ल भनेर गयो। यो खानु गएको ल भन्न के लगाइदिन्छु ल।
पनि हाल्दिनँ।
वाह
A few moments later.
यसले मुख पनि लाउँदिन,
हुन्छ दाइ।
भोलि आउला तिमी पनि
यसले मुख पनि लाउँदिन भनेको सिधै निल्छु भनेको रहेछ। यसले केक मुख पनि लाउँदिन अरे, अनि गम गम हान्दो रहेछ।
होइन, राखिरहँ भएर
तेरो जरीसँग मिल्ने कलर ल्याइदिएको त्यहाँ।
सन्देश भोलि त्यहाँ बस्नु, त्यहाँ त भाइ दाईहरूसँग छेउमा एउटा टिममा बस्दैन।
अँ हो त्यहाँनिर एउटा टिम बस्दैन यहाँ भाइलाई अलिकति उँभो, तर हामी पनि टिमै हो नि होइन?
हामी पनि टिमै हो नि हौ,
टिमै हो नि। अनि
छुट्याइसकेको, यहाँ पनि टिम छुट्याइसकेको।
हामी पनि टिमै हो नि हौ।
तिमीहरूले भाइले बुद्धनगरमा बोलाइनस् क्या।
बुद्धनगर दिन शनिबार पनि बस्छु होइन।
ल है भाइले अलिकति मलाई केक दियो।
ल भाइ सुरुमा क्यामेरामा खुवाइदियो भाइ।
ओके
म मन्डेबाट जान्छ र भाइ।
ल भयो भयो, तिमी पनि आइरहेको।
ल भाइलाई पनि, भाइलाई अलवेज
ए भाइलाई त खुवाउनु पर्यो नि त।
यस्तो गर्ने भाइले।
के हुँदैन, टिप्दै हुँदैन, केही हुँदैन, खेर फाल्नु हुँदैन।
भयो मलाई भइसक्यो, मलाई भइसक्यो, मलाई भइसक्यो त। ओके
यसको कस्तो हुन्छ कि यसको भ्लगले गर्दाखेरि हुन्छ नि त्यो लाइभ मुभमेन्टहरू नै राम्रोसँग क्याप्चर हुँदैन क्या।
के रे भाइ के भन्छ यसले यार फेरि यस्तो नभन्न फेरि, यो त फेरि सिरियसमा रिसाउँछ यार एक्सप्रेसन हेर्दा त।
मजै आएको छैन मलाई
भिडियो काटिदिएर अन्त
ल मेरो भाइ अब सेभ, म
हो
टिपेको हाल्दै यसको छैन।
थोरै मात्रै खान्छु भाइ। ल अब सेभ गर्ने भाइ, राम्ररी जाऊ, प्लेनमै जाऊ जानु चाहिँ।
खानु दाइ आज।
बस सन्तोषले के भनेको
विराट
केही भन्नु भने हामीलाई भन्नु भाइ, मेन पावरमा यतिजना मान्छे जानु पऱ्यो नि फेरि।
अँ पछिको दिन भाइलाई फेरि त्यहाँ साँच्चीकै विराटनगर झारो भने चाहिँ सब जानुपर्छ।
लोकेसन छोडिदिइराख हामीलाई, मेन पावरको कहाँ छ नम्बर पनि।
अँ
हामी एकदम खुसी छौँ होइन। म झन् स्पेसली खुसी छु, मेरो भाइले गएर मेरो जेस त्यहाँ केयर गरिदिनु पर्यो होइन।
अनि सुन, तैँले चाहिँ भाइको केयर गरिदिन्छस् दिन्नस्?
त्यहाँ टोकीमा तिमीलाई देखिहाल्यो भने अर्को टोकीसँगै जाऊ ल।
ल भाइले कपाल चाहिँ काट्नै पर्छ यार जापान छिर्नुको लागि चाहिँ। र यसै गरी रोशन भाइले हामी केही पैसा पनि दिँदैछौँ जापान जाने बेला खर्च अलिकति। चन्द्रबहादुर गुरुङले आफ्नो श्रीमतीलाई जापान खर्च पठाइदिँदै हुनुहुन्छ। ल ल छिर्दै यो जसरी पुऱ्याइदिनु है।
स्वीकार दिनु होला।
भ्लग भने कतिको असत्य हुनु रहेछ भने चाहिँ।
एउटा पैसामा हल्का लेखेर नोटसोट लेखेर होइन पठाइ।
त्यो क्लिप काटिदिइहाल्छ।
तर यो चाहिँ ओ सुमन दाई किन नआएको अरे?
केक त सँगै थियो भन्दैछु त, भात खा अब टन्नै हो गयो झ्याम्पा भयो।
होइन सुमन दाइ बाहिर काम थियो भन्यो, अनि खाना खाइहाल्यो निस्केर आउँछु भन्दै थियो।
यस्तो सुमन दाईले ठुलो आरोप लगाएको यहाँनिर, यत्रो भाइको हाम्रो सेलिब्रेसनमा बोलाएको, लास्टमा भात खाएर चल्दिने साइडबाटै। रोशन भाइ के छ तिम्रो यो बारे भन्नु? सुमन दाईले केही मेसेज छ?
यो चाहिँ भ्लगमा हाल्यो।
दिनु अर्कोचोटि तपाईँ नै भनिदिनु।
के भन्नु म बोल्छु यहाँ बोल्छु।
ल
खाए खाए हिँड्दिनँ दाइ, तिमीले यस्तो रोशनलाई भेट्नु आएको, तपाईँ खानु आएको।
सुशान्त जस्तो अझै खाना आउनुपर्छ तपाईँ।
के हो
दाइ अब तपाईँलाई सुसन अर्को पालि नबोलाउनु रहेछ, अब क्यान्सल तपाईँ।
ओइ भन्दा यसले भन्छ राम्रो, सुमन दाईको कर्तुत यसले फ्लास गरिदिन्छ।
बिचरा त हतार गर्दै आयो के रोशनको लागि पो केक काट्नु हतारमा आयो भने त खानुको लागि हतार रहेछ। मेन भात खायो गयो।
केक दाइले ल्याएको नि फेरि, केक फेरि
मलाई ढिलो भइसक्यो भन्यो क्या त्यहाँ, हो किन भयो नितेश? म एकदम हतारमा छु भन्यो, लास्टमा भात खानु चाहिँ हतार रहेछ।
ल दाई के हो यार तपाईँ यस्तो नगर्नु फेरि।
दाइको पैसा लिनुपर्छ केकको।
फर्किँदैन दाइ पछि हुँदा नि।
ल एनिवे हामी सुमन दाईले नि मिस गरिरहेछौँ। दाईको लागि हामीले सिट उ त्यहाँ राखिदिएको थियौँ, अब यो पनि त्यतिकै खाली हुने भयो। हाम्रो दाई आउनु भएको जस्तो लाग्यो, त्यो साइकल त पछाडि छ, मामाको साइकल हो मलाई। ल हाम्रो रोशन भाइले गिटार रेडी गरिसक्नु भएको छ। भाइ जापानमा चाहिँ फेरि देउसी भन्दै नकुद नि मा कसम, अगाडि दिनमा कुकुर तिहारको दिनदेखि नै जाउँ न सर। होइन पुरा जापानको गीतहरू 1 देखि 24 सम्म लेखेको छ अरे जापानिज गीतहरू देउसीमा गाउनुको लागि। आमा भाइ त पुरा मालिकहरूलाई लिएर हो चट्टसँगले।
भाइ चाहिँ म्युजिसियन पनि हो है। उसले चाहिँ अलिकति म्युजिक इन्डस्ट्रीमा पनि केही गर्न खोजेको थियो, उसले अलिकति सक्सेस भएन, त्यही भएर उसले जापान जानु पर्यो।
अलिकति हाम्रो नवीन सरले उहाँलाई सेल्फ कन्फिडेन्स दिन सक्नु भएन।
नवीनजीले सेल्फ कन्फिडेन्सको क्लास त दिन खोजेकै हो, तर रोशन भाइले अलिकति
मोटिभेट गरेको भएर।
अब हाम्रो अब चाहिँ हाम्रो भाइले गीत पनि गाएर हामीलाई अलिकति इन्टरटेन गराउँदै हुनुहुन्छ। आज के के गराउनुहुन्छ हामी पर्खिँदैछौँ, रातको पर्खाइमा छौँ।
भाइ रोकिरह्यो यसो।
ल भाइको फोकस चाहिँ अलिकति यो ड्रइङले बिगारिरहेको छ क्या। एकदम सिरियस हुनु खोज्छ, यता आँखा गइहाल्छ। गाउने चाहिँ कसले? ठिक छ, गुड। गाएको याद आयो हो भनेको।
ए लु
गर गाउन।
भाइको
यहाँ गइसक्यो, यसले गाइसक्यो।
ल सबजना गाउँ न। कि रामसाईले गाउने त्यस कि रामसाईले
होइन यही गर्न।
होइन त्यो ठिक छ त, होइन अहिले ठिक छ त अहिले।
चिसो चिसो यसको
आगा नै भएर ठिकै छ।
ल भाइ गाउ त, छिटो गाउँ न यहाँ।
गाउँ 1 2 3 go।
भाइ छिटो गाउला सक्दिहाल, भाइ छिटो गाउला सक्दिहाल।
यो गिटार बजाउँछ
यसरी क्या आगा नै भरी भाइ, यसरी आगा नै भरी भनेर क्या, त्यसरी क्या स्लो भयो क्या यो।
कस्तो भयो भाइ, कस्तो भयो? म बजाइदिन्छु, तपाईँ गाउनु ल।
ल
एउटा गर्दा
जस्तो जोक, अब भाइले चाहिँ सिरियस गीत गाउँदैछ।
सिरियस गीत गाउँदैछ।
छेउमा भाइ सिरियस भइसक्यो, टेन्सन लगाइसक्यो। यो दाइको भोइस कस्तो यार भन्दैछ भाइले, टाउको छामिसक्यो। आ त्यसले दामी थियो है।
मरि मर भनेर त गाना गाउँदै मलाई
ए मरि मरमा गाना गाउँछ,
यो नदेखा न मलाई फेरि।
तेरो आवाज चिनिहाल्छ मलाई गरेको।
मलाई चाहिँ आउँदैन है यो गीत।
मल्टी ट्यालेन्टेड मरामा सिरियस भइदिन्छ अब। यहाँ रोमान्समा रोमान्स, रिसाउनुमा रिसाउनु, के चाहिँ छैन यो चुसका।
छैन हौ
जोत्न स्वर तान्छ क्या फेरि, जोत्न स्वर तान्छ क्या फेरि।
सिङ्गर पो हो त पहिलाको। हिरो बन्नु खोजेको तर नबन्नेको यो। हिरो बन्नु चाहिँ खोजेको यसले।
तर फ्लप हिरो भयो क्या भाइ।
सम्झी बसे है रातमा, सम्झी बसे है यो जीवन मै आउला बादल भई त्यो रमाइलो गाउँमा। यसको पोजो पर्छ यार गाउँमा। मेरो स्वर तान भने पुरा भोक लाग्छ फेरि यार भाइ, मेरो स्वर तान भने पुरा भोक लाग्छ फेरि यार भाइ। के गर्ने, अरू गीत गाउँ कि नगाउँ?
खतरा तान्छ नि समीर राईको त्यसले फेरि।
ल ल दामी दामी भयो यार।
दामी लाग्यो भाइले, भाइको प्रस्तुति हामीले राम्रो देखिसक्यौँ।
मजा आयो।
कन्टिन्यू र्याली गरौँ न।
गाएन भरतले बियर खाएको भए त नि भरतको डान्स हेर्नु मजा आउँथ्यो।
अब हामी गीत गाउँदैछौँ जन चामलिङ राईको त्यत्तिकै छोडान केसालाई।
खाएन नि त, मजा आउँथ्यो।
बास ल
ओ मा ओइ
Focus focus.
Focus focus focus.
एक्लै गाउनु सोलो सोलो।
त्यतिकै छोडान केसालाई उडाउन दे लुडाउन मलाई होला तिम्रै आँखामा डुबिरहन देऊ त्यही मलाई।
आज बिहानले वाइफको हातबाट खाएको गेम खाएको रे, आज कानै कस्तो सुन्नु थालिसक्यो यसले।
म माया गर्दिन तिमीलाई छोड्दिन लड्दिन। मनमा छौ मेरो जान हौ मेरो कहिले छोड्दिन। माया हो कि कहिले नछुट्ने सुनौना हौ
ओइ कमल मोरो भात चलाउँदैनस्?
त्यसको बासा टाल मात्र आयो नि त आउँदैन।
हर रात आउने।
गाई हेर्दै बस, गाई चोर्छ कि हेर्दै बस, गाईलाई ढुक्दै बस।
भरत
थाहा छैन तँलाई।
झन्डै गाडी राख्यो,
धन्न प्रवीणले खोल्यो नि मुख, त्यसको एकटा मेरो बासो कसरी आउँछ यार?
झन्डै गाडी राख्यो। फेरि नि
छोड्दिन
मेरो पनि सकेको थिएन, प्रवीणले आफै
म माया गर्दिन।
होइन, उसले अब
ल ल यिनीहरूलाई रक्सीकै चिन्ता छ, रक्सी खानेहरूको गफै बेग्लै छ।
खेल्यो होला।
गीतको त्यही छैन भ्यालु। यस्तो मिठो गीत गाउँदैछ केटा, रक्सीमा फोकस छ। यस्तो छ यो जडियाहरूसँग बस्नु गाह्रो छैन भाइ।
कहाँ हो दाइ? यहाँ
लुडो खेल्दैछु दाइ मराउमा, लुडो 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 मराउमा।
कहाँ हो दाइ? कता हुन्छ? यो 5 मिनट छ भने कहाँ? यो 5 मिनट छ भने कहाँ हुन्छ?
ओ यो पाँच नजर है। ल है, लगभग हामी अन्तिम अन्तिममा आइपुगिसकेका छौँ र हाम्रो कार्यक्रम चाहिँ यिनीहरू इन हुने बेला भइसकेको छ।
काम अस्ति पाएको छैन कि काम के
रिफ्रेस हो मगाउनु भनेको त्यहाँ भइसक्यो नि त, अनि क्लोज, अब क्लोज भइसक्यो, त्यत्रो भन्दैछ।
रिफ्रेसर अरे हौ भाइलाई अब
टाइट पऱ्यो हुन्छ यसले।
र एनिवे हाम्रो प्राचीनको आज चाहिँ यहीँसम्म हाम्रो यात्रा सकिनेछ।
होइन, एउटा गीत त गाउनुपर्छ रोशन भाइ,
हाम्रो यात्रा त नभने हाम्रो प्रोग्राम इन हुनेछ।
ल यस्तो त नराख्न यस्तोमा चाहिँ।
एनिवे फेरि पनि हाम्रो भाइलाई कङ्ग्रेचुलेसन्स भाइ एन्ड have safe journey भाइलाई।
Thank you, thank you दाइ।
ल लास्ट एउटा हान्यो ल।
एकचोटि।
फेरि गीत हान्छु भन्दैछ, यो चाहिँ म देखाउँदिनँ किन भन्दाखेरि मेरो भ्युज घट्छ। ल है, अब हामी भाइलाई अलिक यसो बिदाई गर्नुको लागि बाहिर आइसकेको छौँ।
गाँचो कस्तो
ल
नाचो नाचो
भेना रमाइलो।
नवीन दाइ नाच्छ अरे।
नवीन दाइ होइन, रोशन भाइ नाच्छ अब यहाँनिर।
ल ल यहाँनिर चाहिँ स्टिल हाम्रो सेलिब्रेसन चाहिँ हाम्रो नवीनजीले अलिकति थप आर्थिक सहयोग गर्नुभएको छ। सन्देश भाइले पनि दुई बोतल त हानिसक्यो, अब 3 हान्छु भन्दैछ, नखाउ भनेको।
हेलो वृद्धाजार चौकी हो, घर जाँदाखेरि न। हेलो वृद्धाजार चौकी हो,
ओ चल
यता आउनु पर्यो।
रोशन, रोशन खै, ओ रोशन यो
यहाँ हाम्रो मोहितो, आजबाट हाम्रो साथीको नाम मोहितो भएको छ।
ए लक्ष्य हान,
यहाँ छ हाम्रो चन्द्रबहादुर गुरुङ।
ओए ओए लक्ष्यले हान्दैछ ओए।
ल हाम्रो स्पोन्सर लक्ष्मण सर पनि, लक्ष्मणजीले कति दियो खै लक्ष्मणले?
म गुवाबा खान्छु, गुवाबा।
ओइ लक्ष्यले कति दियो?
होइन
यहाँ देखा न हौ। ओइ यो हेर्न टाका देखाउँदै यसले यसको गोजीमा गएको जस्तो गर्छ त।
सुसी भाइ
कसरी भाइ?
सुन सुगर नभएको बिस्कुट हुन्छ।
यसै गरी हाम्रो सहयोगी हातहरू जोडिँदै हुनुहुन्छ
जान सन्जु जान।
जाऊ उयो ल्याऊ, भुजिया सुजिया के
हामीसँग।
भयो।
छ ल्याऊ।
ल्याउ ए
लक्ष्मण दाईबाट हामीलाई 1000
ए
1 2
रुपियाँ
लिएर आइज
3 4 5,
थप प्राप्त
लिएर।
1 2 3 4 जना त रहेछ।
भएको छ।
केटाहरूले खिच्छ हान्दै, केटाहरूले मेरो बिल्ला हान्छ क्या, भिडियो गर्दैछ, फोन राख न छिटो।
भयो क्या? 8 बोतल भइसक्यो, भयो 8 बोतल भइसक्यो, भयो क्या?
देख्यो राख देख्यो।
सृष्टिलाई पठाइदिन्छु ल।
यस्तो हुन्छ क्या भाइ।
Okay, thank you for watching everyone, see you.
फेरि।